नमस्कार, म करवीर गैरे भन्सार अधिकृत रसुवा भन्सार कार्यालयमा थिएँ। अनि हिजोको बाढीको चाहिँ भुक्तभोगी बिहान हामी 7:30 बजीतिर कार्यालय गइसकेका थियौँ कतिपय साथीहरू। अनि हामी चाहिँ लगभग बाढी तपाईँको 8:45 बजे, मलाई लाग्छ 8 बजेर 46-47 मिनटतिर बाढी आयो। त्यो बेलामा म चाहिँ मेरो अफिसको कार्यालय कार्यकक्षको माथिल्लो तलामा जुन जहाँ मेरो कार्यकक्ष त्यहाँ बसिरहेको थिएँ। सुरुमा चाहिँ त्यो तपाईँको कम्प्युटर हल्लियो कि मलाई के लाग्यो भने यो कम्प्युटर हल्लिए चाहिँ भूकम्प आयो भन्ने भयो। अनि भूकम्प आयो भन्ने भएपछि निस्किनु पर्यो र बाहिर जानु पर्यो भनेर निस्किने बेलामा मैले उत्तरतिर हेर्दाखेरि जहाँ तपाईँको चाइनाले एउटा भवन बनाइराखेको छ क्या, त्यो हस्तान्तरण गर्ने भनेर भनेको गत वर्षको बाढीले त्यसलाई पहिरो आएर जोखिम भयो भनेर हस्तान्तरण नगरेको भवन छ। त्यहाँ भवनतिर मैले के देखेँ भन्दा तपाईँको पुरै मडारिएको देखेँ क्या, त्यो सुनामी जस्तो देखेँ क्या मैले त्यहाँ। अनि त्यसपछि मलाई के लाग्यो भने यो पक्कै बाढी हो भन्ने भएपछि म सँगैको साथीलाई चाहिँ भागौँ भागौँ, भूकम्प के अरे बाढी आयो, भाग्नुहोस् भाग्नुहोस् भने म त्यसपछि निस्केँ। 10 सेकेन्ड जतिमा म माथि गइसकेपछि फर्केर हेर्दाखेरि चाहिँ लगभग तपाईँको कुहिरोले केही पनि देखिने अवस्था थिएन होइन। त्यो सिचुएसन कस्तो भयो भन्दा यो खालको बाढीको कसैले कल्पना पनि नगरेको भयो क्या। त गत वर्षको बाढी तपाईँको खोलाको लेभलभन्दा 20 मिटर मात्रै माथि आउँदाखेरि मात्रै पनि त्यत्रो क्षति भयो भने अहिले तपाईँको बाढीको लेभल भनेको नदीको बेस लेभलबाट 100 मिटर माथि छ क्या, 100 मिटर माथि बाढी आएको छ। अनि त्यो भएपछि यो कसैको कल्पना पनि भएन। अनि यो कस्तो भयो भन्दा तपाईँको जो जो मान्छेहरूले चाहिँ बाँच्ने बेलामा भनेको जस्तो बाढीमा चाहिँ उकालोतिर भाग्नुपर्छ भन्ने र जसलाई त्यो खालको भयो, जसले त्यो एक्सेस भ्याउनु भयो उहाँहरू सफल हुनुभयो, जीवित हुन सफल हुनुभयो। त्यसमा म पनि एकजना भएँ। तर कतिपयको कस्तो भयो भने भाग्नुपर्छ त भन्ने भयो, त्यहाँ तिन खालको क्राइसिस जस्तो भयो क्या। कसैले त्यसलाई हेलिकप्टर क्राइसिस भएको जस्तो सोचे भन्नुहुन्छ अहिले उद्धार भएका साथीहरूले पनि। कतिपयले होइन हामीलाई त यो भूकम्प जस्तो लाग्यो भन्नुहुन्छ, तर वास्तवमा बाढी आएर भूकम्प सहितको भन्ने चाहिँ एकदम कम कल्पना भयो क्या। त्यो भएपछि बजार हाम्रो भन्सार चाहिँ तपाईँको चाइनातिरबाट लगभग 3 किलोमिटरभन्दा अलिकति बढी दूरीमा छ होइन मुख्य भन्सार, तर माथि चाइनाको सिमानामा पनि हाम्रो भन्सारको यात्रु गेट त छ फेरि। तर अब हामीले तल भन्सार, म चाहिँ तल मूल भन्सारमा भए हुनाले त्यहाँ बाढी आइपुग्न मलाई लाग्छ अब कति टाइम लाग्यो। त्यो बेलामा बाढी आएर भित्तामा ठोकिएर फर्किने हुँदाखेरि मात्रै हामीहरू बच्न सफल भएको हो। यदि त्यो जस्तो तल स्याप्रुको जस्तो सिधै बाढी आउने अनि त्यसपछि मान्छेले नदेख्ने खालको हुन्थ्यो भने मान्छे कोही पनि बच्ने थिएन, त्यहाँ पनि कसैले पनि बाँच्न मतलब त्यो भाग्न पाउने थिएन। त्यहाँको सिनारियो त कस्तो भयो भने तपाईँको अब एकैछिन अगाडिसम्म घाम लागेको छ होइन, उतातिरबाट पनि सूचना केही आएको छैन। अनि सबैले भनिरहेछन् कि त्यस्तो केही अब अवस्था खराब छैन भन्ने भयो। अब त दसैँ तिहार आयो नि त, सामानको पनि त्यही खालको आउजाउ, अब आउने सामान पनि त्यस्तै, जाने सामान पनि त्यही खालको भयो। त्यसपछि मानसरोवर जाने यात्रीहरूको हकमा पनि तपाईँको लगभग धेरै नै यात्रीहरू जाने लगभग यो बेला रहेछ क्या, फेरि जनै पूर्णिमा यस्तो यस्तो बेलामा रहेछ। अनि त्यो भए हुनाले अब यो बाढी आउनु त जहिले पनि एक्कासी आउने हो, तर कम्तीमा चाइनाले चाहिँ गत वर्षकोमा चाहिँ सूचना दिएको थियो भन्ने छ क्या, ल है एलर्ट हुनु भन्ने छ। केही अहिले नै पनि एक हप्ता अगाडि मात्रै पनि हजुरको हामीलाई चाहिँ ल है तपाईँहरूको अलिकति खोलाको लेभल बढ्दैछ, सचेत हुनु नदीको बेसिनका मान्छेहरू भनेको थियो। अब यसपालि त्यताबाट पनि सूचना आएन। एक्कासी बिहानको 8:45 बजीतिर खालि बाढी मात्रै आयो। त्यसपछि त्यो बाढीमा 10-15 सेकेन्डभित्रमा जो जो मान्छेहरू चाहिँ तपाईँको त्यो रसुवागढी स्याप्रुको सडक थियो, त्यो सडकबाट माथि गएर 20 मिटर जस्तो मात्रै माथि जान सक्ने मान्छेहरू सफल हुनुभयो बाँच्न, नभएका मान्छेहरू चाहिँ अब मलाई लाग्छ अहिले पनि हराइराख्नु भएको छ। अब कतिपय माथि जङ्गलमा गएर हुन पनि सक्नुहुन्छ होइन, उहाँहरूको खोजी उद्धार कार्य चाहिँ भइराखेकै छ होइन। अब अहिले मैले देखेको सिनारियो चाहिँ त्यो थियो। अब त्यो सिनारियो देख्दा कस्तो भयो भने अब जिन्दगी भनेको त केही पनि रहेनछ, काल भनेको त यत्तिकै पनि आउँदो रहेछ होइन। किन भन्दा बिहानसम्म उठेको छ, सबै नित्यकर्म गरेको छ, सबै रेडी भएर अफिस गएको छ, अफिसको काम गरिसकेको छ होइन। अब एक्कासी यो बाढी आउला भन्ने कसैलाई कल्पना पनि भएन कि, किन भन्दा त्यहाँ न तपाईँको कुहिरो लागेको छ, न पानी परेको छ, न चाइनाबाट केही सूचना आएको छ क्या, केही पनि आएन क्या। त्यहाँ एक्कासी बाढी आयो। बाढी पनि कस्तो आयो भने तपाईँको जस्तो भलबाट बाढी आउँथ्यो भने त पानी परेर बाढी आउँथ्यो भने त बिस्तारै बढ्ने हो नि त, त्यो चाहिँ तपाईँको एकैचोटि मडारिएर आएको यसरी पुरै कालो मुस्लोसहितको मडारिएर आयो। त्यो मुस्लोसहितको मडारिएर आउने बेलामा भन्सारको अगाडिको भित्तामा ठोकिएर उफ्रिँदाखेरि जसले देख्यो भागौँ भागौँ भन्ने साथीहरू जस्तो भागौँ भागौँ भन्ने त्यहाँका पब्लिकहरू भाग्न सक्नुभयो। अब कतिपय बुढाबुढी हुनुहुन्थ्यो, कतिपय केटाकेटी हुनुहुन्थ्यो। त्यहाँनिर एउटा राम्रो स्कुल थियो, मलाई लाग्छ त्यो स्कुलमा पनि केही पनि बाँचेन होला होइन, मतलब त्यहाँको पनि सबै बेपत्ता हुनुहुन्छ होला।
त्यो खालको अवस्था भयो। अब त्यो देख्दाखेरि चाहिँ कस्तो भयो भने म आफू चाहिँ जब फर्केर आएँ, जब म माथि त्यहाँबाट माथि गइसकेपछि रेस्क्युको लागि भनेर हामी अलि माथि नै भाग्यौँ क्या। मलाई चाहिँ के दिमागमा आयो भने त्यो पहिरो आएको ठाउँ हो पहिला, त्यो पहिरो आएको ठाउँमा फेरि पनि पहिरो आउन सक्छ, किन भन्दा तलबाट बाढीले हानिरहेको छ, पारिपट्टि ढुङ्गै ढुङ्गा छ, बाढीले हान्यो भने त ढुङ्गै ढुङ्गा भएको ठाउँमा त अब त जता माटो छ त्यतातिर बग्ने हो नि त, बगेपछि यो पक्कै पनि पहिरो जान्छ, पहिरोबाट पनि बच्नुपर्छ भन्ने हिसाबले हामी चाहिँ अझै माथि गयौँ। लगभग 1 किलोमिटर माथि गएर पनि हामीलाई चित्त बुझेन। हामी चाहिँ खैरी भन्ने ठाउँमा गयौँ, त्यो 3देखि 4 किलोमिटर माथि छ। त्यो बाटो चाहिँ कस्तो देखिन्छ भन्दा ठ्याक्क पारिपट्टि चाइनाको एउटा केरुङबाट आउने खोला अनि एउटा लेन्देबाट आउने खोला, ठ्याक्कै दाहिनेतिरबाट लेन्दे खोला आउँछ, देब्रेतिरबाट केरुङ खोला आउँछ। ठ्याक्क त्यो केरुङ खोला मिसिएको ठाउँमा चाहिँ तपाईँको छ क्या, त्यो चाइनाको बोर्डर छ क्या, चाइनाको भन्सार छ, त्यो गेट चाहिँ माथिबाट देखिन्थ्यो। तर हामीले हिजो माथि गएर देख्दा के देख्यौँ भने त्यहाँ पनि तपाईँको 100 मिटरभन्दा माथि बाढी छ, त्यहाँकोहरूले पनि तपाईँको बाढी आएको भन्ने कसैले कल्पना पनि गर्न पाएन क्या। त्यहाँ के भयो भने बाढीको आयो भने सूचनाभन्दा पहिला नै बाढी आइपुग्यो क्या। त्यो भएपछि अनि त्यो त्रासै त्रासको बिचमा हामी माथिकोबाट फेरि अब अलिकति लगभग एकाध घन्टापछि जब सामान्यीकरण भयो माहौल, तलतिरको त्यो तपाईँको कुहिरोहरू हट्यो, जति कति क्षति भयो भन्ने देखियो नि त, बजारै छैन भन्ने देखिएपछि त 100 मिटरभन्दा माथिको बजार छैन भनेपछि त अरू केही संरचना रहने कुरा त भएन नि। त्यो देखेपछि हामी बिस्तारै सामान्यीकरण भएर तल झऱ्यौँ। अनि लगभग 1 किलोमिटरको दूरीमा होला त्यो 1 किलोमिटरको दूरीबाट चाहिँ हामीले उ गरायौँ। म त्यहाँ के भन्न सक्छु भने मेरो आफ्नो अनुमान हो, जस्तो त्यहाँको वडा अध्यक्ष जो हुनुहुन्थ्यो, त्यो गोसाइकुण्ड गाउँपालिका 2 नम्बर वडा हो टिमुरे, त्यहाँको वडा अध्यक्षले भनेको अनुसार चाहिँ त्यहाँ 200 घरधुरी छन् भन्नुहुन्थ्यो उहाँले। त्यो 200 घरधुरीमा तपाईँको 40देखि 50वटा चाहिँ पक्की घर थिए, कुनै 4 तलाका कुनै 5 तलाका घर थिए होइन। त्यो बाहेकको चाहिँ अरू जस्तो तपाईँको टिनको टहराहरू भयो, जस्तो कतिपयको तपाईँको ढुङ्गा माटोको घरहरू भयो, त्यस्तो घरहरू पनि थियो होइन। त्यो गर्दाखेरि जस्तो स्कुल पनि थियो एउटा, जस्तो त्यो गर्दाखेरि मलाई लाग्छ लगभग लगभग ती 40देखि 50वटा पक्की संरचना समेत पनि कुनै पनि रहेनन् होइन। त्यसपछि अरू त रहने कुरा पनि भएन, जस्तो सरकारी कार्यालयहरू, भन्सार, प्लान क्वारेन्टाइन, इलाका प्रहरी होइन, अनि यो कुनै पनि बाँकी रहेनन् क्या त्यहाँ। त्यहाँ बाँकी रहेको भनेको के रह्यो भने सशस्त्रको बिओपी थियो जो डाँडाभन्दा माथि थियो, त्यो मात्रै बाँकी रह्यो कार्यालय चाहिँ, अथवा घर चाहिँ त्यो मात्रै बाँकी रह्यो। अनि त्यहाँनिरको त्यो सबै सिनारियो हेर्दा, त्यो सबै सिचुएसन हेर्दा, जस्तो अहिले मानसरोवर जाने यात्रीहरूको पनि एकदम भिडभाड, त्यसपछि त्यो बिहानको समय हाम्रोभन्दा चाइनाको समय 3 घन्टा अगाडि हुन्छ। त्यो भन्न खोजेको मतलब हाम्रो 8 बज्दाखेरि उनीहरूको 11 बजिसकेको हुन्छ भनेको त पिक our हो नि त। उताबाट फर्किने मान्छेहरूको पनि त्यस्तै भिडभाड हुनुपर्छ त्यो बेलामा। त्यो भए हुनाले मलाई के लाग्छ भने त्यो बेलामा जस्तो हाम्रो भन्सारमा पनि यार्डमा गएर जस्तो लेबरहरू, त्यसपछि भन्सारसँग काम गर्ने सम्बन्धित अरू साथीहरू सबै गरेर गर्दाखेरि लगभग लगभग 2000 भन्दा बढीको मान्छे चाहिँ त्यहाँ हुनुपर्छ क्या त्यो बजार एरियामा होइन। त्यो बजार एरियामा त्यति मान्छे हुनुपर्छ, किन भन्दा त्यहाँ तपाईँको होटलहरू छ, स्तरीय राम्रै खालको होटलहरू छ, त्यसपछि तपाईँको भन्सारसँग सम्बन्धित काम गर्ने मान्छेहरू छ, त्यसपछि तपाईँको त्यो जुन चाइनाले अहिले त्यो स्याफ्रुबेसी रसुवागढी जुन बाटो बनाइरहेको छ त्यो बाटोमा काम गर्ने मजदुरहरू हुनुहुन्छ होइन। त्यो सबै गर्दाखेरि 2000 भन्दा बढी मान्छे हुनुपर्छ त्यहाँ होइन। अब जस्तो 400-500 त लगभग तीर्थयात्री नै छन् भन्नेसम्म पनि कुरा आइसक्यो होइन। त्यसपछि लगभग 200-300को हाराहारीमा चाहिँ इबी गाडीहरू थिए बाटोमा रे भन्ने कुरा छ होइन, जस्तो हामीसँग अहिले एक एक तथ्याङ्क छैन। त्यसपछि भन्सार भइसकेका केही गाडीहरू र भन्सार हुन बाँकी केही गाडीहरू थिए जस्तो, अनि त्यसपछि कन्टेनरहरू त्यो सबै गरेर लगभग लगभग 150को हाराहारीमा हुनुपर्छ भन्ने छ होइन कम्तीमा पनि। भनेपछि लगभग अब मानवीय क्षतिको हिसाबले त कति क्षति भयो होला होइन, कतिपय अहिले पनि मिसिङ हुन्छ। त्यस्तै भौतिक संरचना पनि अब त्यो तपाईँको टिमुरे बजारै ध्वस्त भयो, सरकारी कार्यालय सबै ध्वस्त भयो, सरकारी संरचना सबै ध्वस्त भयो भनेपछि अब थुप्रै नै क्षति भयो क्या यसमा। जस्तो मानवीय क्षति पनि 2000 भन्दा बढी चाहिँ मिसिङै हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। जति अब कतिपय डेड बडीहरू त्यो त तलतिर भेटिएको कुरा भयो होइन, त्यहाँबाट घाइतेहरू उद्धार गरेको केही अहिले यतै अस्पतालतिर पनि हुनुहुन्छ, केही त नुवाकोटमा पनि हुनुहुन्छ। त्यो भए हुनाले त्यहाँको अवस्था कस्तो भयो भन्दा त्यो अब धेरै अनुमान गर्न सक्ने खालको भएन क्या त्यति बेला, किन भन्दा एकदम कारुणिक दृश्य भयो नि त। तपाईँको मान्छेभन्दा अग्लो तरिकाले छालो उत्रिरहेको छ, त्यो यता आउँछ कि भन्ने भयो। त्यो फेरि कस्तो भयो भने नर्मल भएन क्या, देखिने भएन क्या, पुरै तपाईँको बादल जस्तो लागेर भिजिबल पनि भएन, खालि गटाडटाको आवाज मात्रै आउने भयो क्या। त्यो भएको हुनाले एकदम धेरै नै कोलाहलको माहौल भयो। अनि त्यहाँ चाहिँ मान्छेहरू चाहिँ धेरै नै त्यस्तो मिसिङ हुनुभयो भन्ने छ। हामी चाहिँ कस्तो भयो भने जस्तो बिहान जब त्यो घटना भयो त्यसपछि म 10 सेकेन्ड अगाडि भागेँ।
माथि त चढ्नु त्यसपछि
सबैभन्दा पहिला भाग्ने चाहिँ म हो हाम्रो कार्यालयबाट। मैले नै बाढी आयो भागौँ भागौँ भनेर म भागिसकेपछि त्यसपछि अरू साथीहरू पनि पालै पालो भाग्नुभयो। हामी भागिसकेपछि हामी को कता भयौँ भन्ने नै थाहा भएन सुरुमा हामीलाई। खालि के मात्रै भयो भने कसरी हुन्छ माथि जाने। जस्तो आधा टोली चाहिँ कस्तो भएछ भने बाढीभन्दा माथि गए बाँचिन्छ भन्ने भएछ। तर हाम्रो टोलीको चाहिँ कस्तो मनसाय भयो भने बाढीले मात्रै हुँदैन है यहाँ, किन भन्दा तल बाढी आइरहेछ, यो माथिबाट पहिरो आएरै बनेको ठाउँ फेरि माथिबाट पहिरो आउन सक्छ, अझै माथि जानुपर्छ भन्ने भएपछि हामी चाहिँ माथि गयौँ। त्यसपछि लगभग तपाईँको 10, 10:30तिर हामी फेरि तल झऱ्यौँ। किन भन्दा हाम्रो कार्यालय प्रमुखसँग हाम्रो कुरा भयो, उहाँहरूले तलै आउनु, रेस्क्यु यहाँबाट सजिलो हुन्छ भनेपछि तल भने मतलब धुन्चे त्यो टिमुरे बजारबाट 1 किलोमिटर माथिको एउटा सम्मको ठाउँ थियो, त्यहाँनिर आएर हामी बस्यौँ। त्यसपछि हामीलाई लगभग 2:30 आसपासमा नेपाली सेनाको हेलिकप्टरबाट रेस्क्यु गरेर हामी चाहिँ त्रिशुली आयौँ। त्रिशुलीमा उहाँहरूले सामान्य हाम्रो जो स्वास्थ्य चेक जाँच गर्नुभयो सबैजनाको लगभग। अनि उहाँहरूले के भन्नुभयो भने तपाईँहरूको सबैको ठिक छ अवस्था भनेपछि अनि हामीले चाहिँ यदि हामी आफै जान पाउँछौँ त काठमाडौँ भनेपछि उहाँहरूले हुन्छ तपाईँहरू जानुहोस्, तपाईँहरूको स्वास्थ्य अवस्था ठिक छ भनेपछि अनि हामी त्यो रेस्क्यु टोलीले हामीलाई छोडिदियो। अनि त्यसपछि त्रिशुलीबाट हामीले आफैले इबी गाडी रिजर्भ गरेर अनि काठमाडौँसम्म आयौँ। र लगभग काठमाडौँ आइपुग्दाखेरि हामी रातको 9:30 बजे काठमाडौँ आयौँ। त्यो बेलामा हामीलाई कस्तो लकिली सजिलो के भयो भन्दा हामी त्यसरी रेस्क्यु भएर आउने टोलीलाई नै पर्खेर भन्सार विभागमा हाम्रो अर्थमन्त्रीज्यू, अर्थ सचिवज्यू होइन, राजस्व व्यवस्थापन महाशाखाको सहसचिवज्यू, त्यसपछि हाम्रो भन्सारको डिजी साहबहरू सबै कुरेर बस्नु भएको थियो। हामी गयौँ, उहाँहरूले हामीलाई एकदम तपाईँहरू नयाँ जीवन लिएर आउनुभयो, ल अब कतिपय साथीहरूको अझै खोज कार्य हुँदैछ, उद्धार कार्य हुँदैछ होइन, अब तपाईँहरू चाहिँ यसो नयाँ जीवन लिएर आउनुभयो भनेर एकछिन हामीलाई त उहाँहरूले हौसला दिनुभयो, एकछिन भेटघाट भयो। त्यसपछि बल्ल हामी आफ्नोतिर गयौँ। यसमा कस्तो भयो भने जस्तो चिनिया पक्षले तपाईँको गत वर्षको बाढीको बेलामा पनि सूचना पठाएको थियो भन्ने थियो, त्यो बेलामा म त्यहाँ थिइनँ होइन। त म गइसकेपछि पनि यो वर्ष पनि आजभन्दा लगभग केही दिन अगाडि नै अलिकति बाढीको सतह बढ्दाखेरि चाहिँ चिनिया पक्षले ल एलर्ट हुनु, किन भन्दा बाढीको सतह बढ्दैछ भनेपछि हामी प्रायः बाढीको सतर्कता हुन्थ्यौँ। तर यसपटक चाहिँ मलाई कस्तो लाग्छ भने त्यो चिनिया पक्षको पनि क्षति भएको छ, तर त्यहाँ चाहिँ जस्तो बाहिर भनिए जस्तो गरी उहाँहरूले चाहिँ आफ्नो क्षति नहुने खालको भए हुनाले सूचना दिएन भन्ने अवस्था नै भएन क्या। यो कस्तो भयो भने यो यसरी बाढी आयो कि मैले भने नि हजुरको सूचनाभन्दा पहिला बाढी आइपुग्यो क्या होइन। किन भन्दा जस्तो त्यो चाइनाको जुन नेपाल चाइना गेटमा उहाँहरूको जुन जे जे संरचना थियो त्यो त केही पनि रहेन नि त, त्यहाँ पनि त उहाँहरूको पनि त कर्मचारीदेखि सबै केही पनि बाँकी रहनु भएन नि त। भनेपछि यो के भयो भने चिनिया पक्षसँग पनि यसको सूचना आइपुग्ने अवस्था भएन क्या। यो चाहिँ अब मैले अलिअलि यसो बाहिर हेरे अनुसार चाहिँ जस्तो नेपाल पक्षको ताल फुट्यो त्यो भएको हुनाले चाहिँ चिनिया पक्षले सूचना दिन सकेन भनेर पनि मैले कता कता देखेँ। तर मलाई के लाग्छ भने यो विपदबाट बच्ने भनेको चाहिँ आफू बच्ने, अर्कोलाई चाहिँ नबचाउने भन्ने हुँदो रहेनछ। यो चाहिँ उहाँहरूले पनि सूचना चाहिँ हुन्थ्यो भने पहिला दिनुहुन्थ्यो, सानो सानो सूचना दिनु ठुलो नदिनुहुन्थ्यो भन्न मिलेन नि। तर यो समस्या कस्तो भयो भने बाहिर बुझाइ चाहिँ खराब अप्ठ्यारो भयो, तर यो खालको चाहिँ उहाँहरूले दिन नखोजेर सूचना नदिएको होइन। यो चाहिँ कस्तो भयो भने जसरी चाहिँ बाढी आउँदा जस्तो गत वर्ष जत्रो बाढी आएको थियो त्योभन्दा ठुलो बाढी आउँदैन होला, बाढी भनेको त्यतिसम्म मात्रै हो भन्ने खालको मान्छेको बुझाइ भयो। तर यो कस्तो भयो भन्दा गत वर्षको बाढीले तपाईँको नदीको किनाराबाट 20 मिटरसम्म मात्रै तपाईँको असर गरेको थियो लगभग भने, अब अहिले तपाईँको नदीको किनारा जुन नदीको बेस छ त्योबाट 100 मिटर माथि गएको छ भने चाहिँ अब त्यो कसैको कल्पनाभन्दा बाहिर भएन। त्यसमा चाहिँ चिनिया पक्षले पनि यसमा यो खबर गर्न नखोजेको होइन, उहाँहरूको पनि धेरै नै क्षति भएको छ। यो चाहिँ अन्नु नै भएर एक्कासी आयो, अब कसैले नै सूचना दिन सकेन।